Hello, namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on.
अब आजको लेसनमा स्पिकिङ इङ्ग्लिस बेसिक स्किल्समा who, whose, that, which र वेयर को तयारी गर्नु छ। तर यिनीहरूलाई क्वेसनको रूपमा होइन, लिङ्किङ वर्ड्सको रूपमा, रिलेटिभ क्लजको रूपमा प्रयोग गर्नुपर्ने छ। यिनीहरूको मिनिङ सिधै हेर्दा त हु भनेको को हो, तर यहाँ को को रूपमा पढ्न लागिरहेको छैन, यहाँ त जो को रूपमा पढ्न लागिरहेको छ। यहाँनेरिको मिनिङ चाहिँ जो हो। र यो नयाँ भ्युअर्सहरूको लागि म भन्छु, यो युनिट 27 हो। युनिट 1 देखि हेर्नुभएको छैन भने सबै युनिटहरू हेर्नुहोला। भिडियो अपलोड भएको एकछिनमा यहाँनिर यस्तो गोलो आउँछ, त्यहीँ युनिट 1 to 100 भनेर लेखेको छ, क्लिक गरेर सबै भिडियोहरू हेर्नुहोला। अब यहाँ चाहिँ लिङ्किङ वर्ड्सको रूपमा, रिलेटिभ क्लजको रूपमा हु भनेको के हो त भन्दा हुको मिनिङ चाहिँ जो भन्ने लाग्छ, अनि हुजको मिनिङ चाहिँ जसको भन्ने लाग्छ। जोड्नको लागि प्रयोग गर्न सिक्दैछौँ आज। ओके, अब द्याटको मिनिङ त्यो हो भने यहाँ चाहिँ जो अथवा जुन भन्ने मिनिङ लाग्छ। अनि अब विचको मिनिङ कुन हुन्छ, तर यहाँ चाहिँ जुन अथवा जो भन्ने नै मिनिङ लाग्छ। अब वेयर भनेको त कहाँ हो, यहाँनिर चाहिँ जहाँ भन्ने मिनिङ लाग्छ। यसरी हु, हुज, that, which र वेयरले सेन्टेन्सहरू जोडेर कम्प्लेक्स सेन्टेन्सहरू बनाउने नलेज बटुल्नको लागि नै यो युनिट बनाइएको हो। यो चाहिँ कम्प्लेक्स सेन्टेन्सेसहरू बन्छ यसबाट। अब कसरी जान्ने त हु कहाँ लाउने, हुज कहाँ लाउने, विच कहाँ लाउने, वेयर कहाँ लाउने, द्याट कहाँ लाउने त भन्दा यहाँ फर्मुला छ। यो फर्मुलाले के बताउँछ भने हु र हुज मान्छेसँग लगाऊ, हु र हुज चाहिँ मान्छेसँग लगाऊ, यो विच र द्याट चाहिँ वस्तुसँग लगाऊ, अनि वेयर चाहिँ प्लेस, ठाउँसँग चाहिँ वेयर लगाऊ भनेर भन्छ। त्योभन्दा पनि बढी जान्नुपर्ने अर्को कुरा के छ भने यो द्याट भनेको चाहिँ वस्तु र मान्छे दुवैसँग लाग्छ, दुवैसँग नै प्रयोग गर्न सकिन्छ द्याट। अब यो भनेको त के हो भन्दा सिक्ने सन्दर्भ हो नि त, यो त सन्दर्भ हो। यो सन्दर्भले गर्दाखेरि एक त सेन्टेन्स जानिन्छ, अर्को शब्दहरूको मिनिङ जानिन्छ। जसरी भए पनि जान्ने त हुनै परेको छ, एउटा सन्दर्भ बिना कुराहरू जानिँदैन। त्यसकारण यो भिडियोको पनि अन्त्यसम्म नै हेर्नुभयो भने अवश्य पनि धेरै कुराहरू जानिनेछ। मलाई हु हुजले जोड्न आउँछ भनेर छोड्नुभन्दा पनि हेर्दा के हुन्छ? शब्दहरू जानिन्छ, अझै ज्ञान बढ्छ। ज्ञानलाई जानेको कुरालाई पनि समय समयमा रिफ्रेस गरिरहनु पर्ने कुरा चाहिँ नलेज हो। नलेजको त रिफ्रेस गरिराख्नु पर्छ। अब यहाँ हेर्नु त, a mystery is something that अथवा which जुनै लाए पनि हुन्छ भनेर भनेको छ। A mystery is something that अथवा which। यो अ मिस्ट्री भनेको चाहिँ रहस्य। एउटा रहस्य भनेको के हो त? रहस्य भनेको त मान्छे होइन, ठाउँ होइन, वस्तु हो। वस्तुसँग यिनीहरू दुईटामा एउटा लाग्छ। भनेपछि अ मिस्ट्री भन्ने बित्तिकै रहस्य, कुनै रहस्यमय कुराहरू हुन्छन्, रहस्यहरू हुन्छन्, जसको बारेमा थाहा हुँदैन त्यो नै रहस्य हो, मिस्ट्री हो। अ मिस्ट्री is something, रहस्य भनेको, मिस्ट्री भनेको त्यस्तो कुनै वस्तु हो कि that cannot be explained, जसलाई एक्सप्लेन गर्न सकिँदैन, भन्न सकिँदैन, वर्णन गर्न सकिँदैन, त्यसलाई नै मिस्ट्री भनेर भनिन्छ।
Okay, a mystery is something that cannot be explained अथवा a mystery is something which cannot be explained.
Mystery भनेको कुनै त्यस्तो चिज हो कि जुन चाहिँ एक्सप्लेन गर्न, वर्णन गर्न सकिँदैन, cannot be explained.
Okay, मिस्ट्रीको कुरा यो भयो। A mystery is something that cannot be explained. Okay, number 2, I met somebody. Somebody, met भनेको मिटको पास्ट मेट भयो। I met somebody, मैले कसैलाई भेटेँ जसको एम्बिसन भनेको उद्देश्य, एम्बिसन भनेको महत्वाकांक्षा, महत्वाकांक्षालाई नै एम्बिसन भनिन्छ। I met somebody भनेपछि त मान्छे आयो, मान्छे आउने बित्तिकै यो र यो मध्ये एउटा ल्याउनु पर्यो। I met somebody whose ambition is to climb Everest. मैले कसैलाई भेटेँ जसको महत्वाकांक्षा चाहिँ एभरेस्ट चढ्नु हो। Whose ambition is to climb Everest, Mount Everest, Mount Everest चढ्नु। मैले कसैलाई भेटेँ जसको महत्वाकांक्षा एभरेस्ट चढ्नु हो। ओके, तपाईँले कसैलाई भेट्नुभयो नि, अनि उसले भन्यो my ambition is to climb Everest भन्यो। अनि अब तपाईँले अरू मान्छेलाई भेट्दाखेरि त्यो मान्छेको बारेमा कुरा गर्दा के भन्नुहुन्छ? Today I met, this morning I met somebody, आज बिहान मैले कसैलाई भेटेँ whose ambition is to climb Everest, जसको महत्वाकांक्षा चाहिँ एभरेस्ट चढ्नु हो अरे भनेर सुनाउनुहुन्छ। जसको समबडी भन्ने बित्तिकै मान्छे हुने बित्तिकै हुज आयो। अब यहाँ हेर्नु त, I know a restaurant in Daman. I know a restaurant in Daman. दामनमा म एउटा रेस्टुरेन्ट जान्दछु जहाँ चाहिँ रेस्टुरेन्ट भनेको ठाउँ आयो, वेयर आइहाल्छ यी, where we can have a really good meal. दामनमा म एउटा रेस्टुरेन्ट जान्दछु, चिन्दछु, जहाँ चाहिँ हामीले वास्तवमै राम्रो खाना खान सक्छौँ। I know a restaurant in Daman where, जहाँ
We can have a really good meal, जहाँ हामीले वास्तवमै राम्रो खाना खान सक्छौँ। रेस्टुरेन्ट भन्ने प्लेस आयो, प्लेस आउने बित्तिकै वेयर आयो, जहाँ। अब this story is about a girl, यो स्टोरी एउटा केटीको बारेमा छ भनेपछि यो अ गर्ल भनेको मान्छे आएपछि who. This story is about a girl who lost her parents in an accident. यो कथा एउटा केटीको बारेमा छ जसले चाहिँ हु जसले lost her parents in an accident, जसले एउटा दुर्घटनामा आफ्ना बाबुआमा गुमाइन्, बुवाआमा गुमाइन्, लस्ट गरिन्। ओके, हु भनेको जो अथवा यहाँ हु भनेको जो भनेको छ नि, जसले पनि थप्नु पर्यो, जसले। This story is about a girl who lost her parents in an accident भनेपछि त यो कथा एउटी केटीको बारेमा छ जसले एक दुर्घटनामा आफ्ना बाबुआमा गुमाइन्, लस्ट गरिन्। जसले पनि हुबाट आउँदो रहेछ। Who lost her parents in an accident. Sorry. I recently went back to the village. यहाँ हेर्नु त, I recently went back to the village. Village भनेपछि त ठाउँ आयो, वेयर आइहाल्यो। ठाउँ आउने बित्तिकै वेयर आउँछ। I recently went back to the village where I was born. जहाँ म जन्मेको थिएँ। म हालसालै त्यो गाउँतिर गएँ, फिर्केर गएँ कि जहाँ म जन्मेको थिएँ। अहिले धेरै साथीभाइहरू गाउँतिर जानुभएको छ नि। I recently went back to the village where I was born. म हालसालै एउटा गाउँतिर फर्केर गएँ जहाँ म जन्मेको थिएँ। Where I was born, जहाँ म जन्मिएको थिएँ। ओके, त्यस्तै the police have arrested the men. Have arrested the men. पुलिसले ती मान्छेहरूलाई गिरफ्तार गरेको छ। मान्छे आउने बित्तिकै हु आयो। Who stole my car, जसले मेरो कार चोरे। The police have arrested the men. पुलिसले ती मान्छेहरूलाई पक्रेको छ, अरेस्ट गरेको छ। Who stole my car, जसले मेरो कार चोरे। ओके, त्यस्तै a dictionary is a book भनेपछि बुक भन्ने बित्तिकै द्याट अथवा विच आइहाल्छ। मान्छेसँग द्याट लाग्छ भनेको थियो भन्ने चाहिँ यही 4 नम्बरमा हेर्नुहोस्। This story is about a girl that lost her parents in an accident हुन्छ, द्याट लगाए पनि हुन्छ। A dictionary is a book that gives you the meaning of words. Dictionary भन्ने यस्तो किताब हो जसले, द्याट जुनले, जसले तपाईलाई शब्दहरूको अर्थ दिन्छ। That gives you the meaning of words. A dictionary is a book that, यहाँ बुक आएपछि द्याट आयो, that gives you the meaning of words. Okay, dictionary त्यस्तो किताब हो जसले तपाईलाई शब्दहरूको अर्थ दिन्छ। 8 number, this channel, this YouTube channel is for learners. Learners भनेको मान्छे आयो, मान्छे आउने बित्तिकै हु र हुज आइहाल्छ, हुम पनि आउँछ। This channel is for learners whose, First language is not English. यो च्यानल लर्नर्स सिकारुहरूको लागि हो, हैन? फर the learners बनाइदिउँ अझ। This channel is for the learners. यो च्यानल ती सिकारुहरूको लागि हो हुज जसको first language is not English, जसको फर्स्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस होइन। अब यहाँ हेर्नु त, I met a man, a man भनेपछि whose wife is a teacher. I met a man, मैले एउटा मान्छे भेटेँ जसको श्रीमती शिक्षिका हुनुहुन्छ। अब यहाँ फेरि एकपल्ट हेरौँ है। जस्तै अ मिस्ट्री भनेको something, a mystery is something भनेको छ यहाँ। त्यसो हुँदा द्याट अथवा व्हिचले जोडियो। That can not be explained, that can not be explained, जुन चाहिँ वर्णन गर्न सकिँदैन, वर्णन गरिन सकिँदैन। अब I met somebody भने चाहिँ मान्छे भयो, हुज आइहाल्यो। हुज एम्बिसन महत्वाकांक्षा is to climb Everest. I know a restaurant, ठाउँ आयो, रेस्टुरेन्ट इन दामन, म दामनमा एउटा रेस्टुरेन्ट चिन्छु जहाँ where we can have a really good meal, जहाँ हामीले वास्तवमै राम्रो खाना पाउँछौँ, खान सक्छौँ। This story is about a girl, girl भयो, हु आइहाल्यो, who lost her parents in an accident भयो। त्यस्तै 5 नम्बरमा हेर्नुहोस् त, I recently went back to the village, village ठाउँ आयो, वेयर आयो, where I was born. The police have arrested the man, मान्छे आयो, हु आइहाल्यो, who stole my car. A dictionary is a book, वस्तु आयो, द्याट अथवा which आइहाल्यो, which gives you the meaning. Okay, this channel is for the learners whose, यहाँ लर्नर्स भनेर मान्छे आयो, यहाँ हुज आयो। I met a man, मान्छे आयो, हुज आयो, whose wife is a teacher, मैले एउटा मान्छेलाई भेटेँ जसको श्रीमती शिक्षिका हुनुहुन्छ। अनि यो that, who, व्हिचहरू छ, यिनीहरू सिङ्गुलर प्लुरल दुइटैमा आउँछन्। यो चाहिँ एक्स्ट्रा कुरा हो है। ल, सिङ्गुलर प्लुरल दुवै हुन आउँछन् यिनीहरू। कसरी दुवै हुन आउँछन् भने नि, जस्तै this is the book that gives information about main attraction, A T T R A C T I O N S, attractions of Nepal. तपाईले एउटा किताब देखाएर कसैलाई this is the book, यो त्यो किताब हो कि that gives information about the main attraction, about the main attractions of Nepal. यो त्यो किताब हो। This is the book, यो किताब भने वस्तु आयो, द्याट आइहाल्यो। This is the book that gives you information about the main attractions of Nepal. यो त्यो किताब हो जसले नेपालका मुख्य आकर्षणहरूको बारेमा जानकारी दिन्छ। This is the book that gives information about the main attractions of Nepal. नेपालको मुख्य अट्र्याक्सनको बारेमा जानकारी दिन्छ। अब यो अहिले त this is the book भएको थियो अनि द्याट आयो। अब यहाँ हेर्नुहोस् है, प्लुरलमा पनि त्यही हुन्छ। These are the guide books, यी गाइड बुकहरू हुन्, which अथवा द्याट। अब अहिले चाहिँ गिभ आउँछ किनभने यहाँ बुक्स भएकोले that give you पनि राखे हुन्छ, information, that give you information about the main ATTRACTIONS, main attractions of Nepal. हेर्नुहोस् त, अहिले अब यहाँनिर this is the book एउटा छ, that gives you information about the main attractions of Nepal. अब यहाँ हेर्नु त, these are the guide books धेरैवटा छ तर पनि द्याट नै आउँछ अथवा which आउँछ। यहाँ पनि which लाग्न सक्छ, यहाँ which लगाए पनि हुन्छ, द्याट लगाए पनि हुन्छ। अब हेर्नु त, that give you, यहाँ चाहिँ गिभ्स भयो, यहाँ चाहिँ गिभ भयो। किन भन्दा बुक भनेपछि गिभ्स भयो, बुक्स भनेपछि गिभ भयो, होइन? That give you information about the main attractions of Nepal. यो त्यो किताब हो जसले तपाईलाई नेपालको मुख्य आकर्षणको बारेमा जानकारी दिन्छ। यी ती किताब गाइड किताबहरू हुन् जसले तपाईलाई नेपालको मुख्य आकर्षणको बारेमा जानकारी दिन्छन्। यति फरक छ। सिङ्गुलर प्लुरल दुईटै ठाउँमा लाग्न सक्दो रहेछन् यिनीहरू। यो लेसनलाई अझ डिटेलमा रिलेटिभ क्लजको बारेमा डिटेलमा जान्न मन लाग्यो भने कमेन्ट बक्समा मलाई लिङ्क पठाइदिनको लागि भन्नुहोला, म पठाइदिनेछु। र I hope you found the video interesting and helpful for you. Thanks for watching it. Please don't forget to share the video. Take care. Bye-bye.